हेलो, नमस्ते सबैजनालाई, स्वागत छ युट्युब च्यानलमा। सो हामीले पहिलेदेखि टेक्निकल एनालाइसिसमा एकदम स्पेसिफिक भएर विभिन्न किसिमका स्ट्राटेजी रिलेटेड भिडियो बनाइरहेका छौँ। सो यसमा हामी सेल स्ट्राटेजी, सर्ट पोजिसनको स्ट्राटेजी, लङ पोजिसनको स्ट्राटेजी, इन्भेस्टमेन्टको स्ट्राटेजी, इन्भेस्टमेन्टलाई चार्टबाट कसरी हेर्ने, यी भिडियोहरू पावरफुल भिडियोहरू अगाडिको चाहिँ पब्लिस भइसकेका छन्। सो यो भिडियोमा चाहिँ मैले एउटा अर्को पावरफुल स्ट्राटेजी तपाईँहरू समक्ष ल्याइरहेको छु पोजिसनल ट्रेडिङको। It's a long short दुइटैको लागि काम गर्छ। यो स्ट्राटेजी चाहिँ फलिङ वेजको प्याटर्न बेस्ड ट्रेडिङ स्ट्राटेजी हो है त। तर फलिङ वेज मात्रै हेरेर ट्रेड हामी गर्दैनौँ, यसमा हामी एक्जुलरी एक दुईवटा टुलहरू एड गर्छौँ। सो यो स्ट्राटेजीलाई अझ रिफाइनमेन्टको लागि तपाईँहरू सबैजनालाई एकदमै खुसीको खबर छ। सो म अब हाम्रो भिडियोमा इच एन्ड एभ्री प्याटर्नको बारेमा डिटेलमा भिडियो बनाउनेवाला छु। सबैजना इनिसियल फेजमा मार्केटमा छिर्नुहुन्छ, मार्केटमा त्यस्तो किसिमको सिनेरियो डेभलप भएको हुँदैन, बुलिस सिनेरियो। जब बुलिस सिनेरियो डेभलप हुन थाल्छ सबैजना टेक्निकल एनालाइसिस सिक्ने र सबैभन्दा फ्रीमा अभाइलेबल, सबैभन्दा सजिलै अभाइलेबल भनेको क्यान्डलस्टिक प्याटर्न, त्यस पछाडि मार्केटका केही चार्ट प्याटर्नहरू जसमा head and shoulder, cup and handle, यो विभिन्न किसिमका तपाईँहरू double top, double bottom, WM के के भन्नुहुन्छ, यो सबै प्याटर्न छ। तर धेरै जसो प्याटर्नहरू सो मार्केट वान्स बुलिस ट्रेन्डमा गइसके पछाडि हाम्रो जस्तो वान साइडेड मार्केटमा सेलको लागि प्रयोग हुन्छ भनेको मतलब ब्रेकआउट गराउने तर फल्स ब्रेकआउट भएर मार्केट तल आउने। यो केसमा ब्रेकआउट भयो भनेर ट्रेड गर्ने तर हामी ट्र्यापमा परिन्छ। त्यसै कारणले गर्दाखेरिमा ती प्याटर्नहरू इन जेनरल 70% फेक हुन्छन्, 30% मात्रै हाम्रो रियल ब्रेकआउट वा रियल प्याटर्नहरू हुन्छन्। ती प्याटर्न चिन्ने कसरी, इच एन्ड एभ्री प्याटर्न्सको स्पेसिफिक भएर मैले भिडियो बनाउन खोजेको छु। यो कन्टिन्युस श्रृङ्खला यो भिडियो सँगसँगै र तपाईँहरूले हेर्नुहोला। आजको लागि चाहिँ मैले falling wedge based trading strategy तपाईँहरूलाई सेयर गर्न खोजेको छु। एक्सट्रिमली पावरफुल छ। भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट नोटिस एउटा बताउन खोजेको छु। सो मेरो आफ्नो एकदमै क्लोज फ्रेन्ड, ब्याचलरदेखि सँगै पढेको एकजना साथी चाहिँ सो ब्लड क्यान्सर डायग्नोस भएर हाल इन्डियाको मेदान्ता हस्पिटल, दिल्लीको मेदान्ता हस्पिटलमा ट्रिटमेन्ट गराउँदै हुनुहुन्छ र हामीले उहाँहरूको लागि, उहाँको सपोर्टको लागि फन्ड रेजिङ क्याम्पेनिङ गरेको छौँ। सो यो भिडियोमा डिटेल्स छ फन्ड डोनेसनको लागि। तपाईँहरूले जति पनि हेर्नुहुन्छ, जति सक्नुहुन्छ, 100, 2, 500, 1000, 1500, 2000, जति सक्नुहुन्छ आफ्नो क्यापेसिटीले भ्याएसम्म डोनेट गर्नुहोला। प्लस अर्को इम्पोर्टेन्ट इन्फर्मेसन के छ भन्दाखेरिमा not only falling wedge based trading strategy, so every प्याटर्नहरूको, so यहाँनिरपट्टि समस्या हाम्रो के हुन्छ, सो प्याटर्नहरू हामीले हेर्छौँ तर प्याटर्नहरूमा फल्स ब्रेकआउटहरू धेरै भइरहेको हुन्छ र यसको ट्र्यापमा धेरैजना परिन्छ र फल्स ब्रेकआउटको ट्र्यापमा पर्दा टोपी लाइन्छ अन्ततगत। त्यस कारणले गर्दा मेजर मेजर ट्रेडिङ स्ट्राटेजीहरू र प्याटर्नहरूको जस्तो कि head and shoulder, cup and handle, त्यसै गरी फ्ल्याग, पेनेन्ट, ट्रायङ्गुलर प्याटर्नहरू, यस्ता किसिमका प्याटर्नहरूको म इन्डिभिजुअल डिटेल्समा भिडियो बनाउनेवाला छु अबको सेसनमा। यो एन्टायर तपाईँहरूको यो सबै ट्रेनिङ र भिडियो कन्टेन्ट के को लागि भन्दा साथीको लागि, क्याम्पेनिङको लागि एन्टायर प्रयोग हुनेवाला छ। त्यस कारणले गर्दा जति सक्दो मेरो साइडबाट म तपाईँहरूलाई कन्ट्रिब्युट गर्न, यो कम्युनिटीमा कन्ट्रिब्युट गर्न कोसिस गरिरहेको छु भने सो यो पाटोलाई, मैले भन्न खोजेको पाटोलाई पनि ध्यान दिएर कन्ट्रिब्युट गरिदिनु होला। सो भिडियो सुरु गरौँ। Falling wedge based trading strategy मैले भनेको छु के हो, फलिङ वेज भनेको के हो? त्यसो वेज भनेको नजोडिएको ट्रायङ्गललाई हामी वेज भन्छौँ। फलिङ वेज भनेको म यहाँ चित्रमा देखाए जस्तै गरी यसरी फल भइरहेको, सो मार्केट फल भइरहेको र नजोडिएको ट्रायङ्गल, एउटा तपाईँको चाहिँ मार्केटमा नजोडिएको ट्रायङ्गल तर ओभरअल स्ट्रक्चर हेर्दा फल भइरहेको, यो खालको सिनारी, यो खालको प्याटर्न खोज्ने कोसिस गर्छौँ। यसमा दुईवटा हामीले देख्न सक्छौँ, एउटा भनेको कन्ट्र्याक्टिङ, सो कन्ट्र्याक्ट हुँदै गएको, अर्को भनेको एक्सपान्ड हुँदै गएको। अहिले हामीले चर्चा गर्न खोजेको छौँ कन्ट्र्याक्टिङ होइन, एक्सपान्डिङ होइन कि कन्ट्र्याक्टिङको। एक्सपान्डिङ पनि फलिङ वेज प्याटर्न पावरफुल हुन्छ, तर त्योभन्दा बढी हामीले भेट्टाउन सक्यौँ भने सो फलिङ वेज हामीले कन्ट्र्याक्टिङ है त। यसको लागि so what is the strategy, what is the हाम्रो सिस्टम के हो त भन्दाखेरिमा मार्केट प्रिभियसली तपाईँको चाहिँ मार्केट एक फेजमा बढिसकेका हुन्छ। सो यो बढेको फेजमा normally institutional buying, institutional accumulation तल नै भइसकेका हुन्छ। त्यस पछाडि मार्केट यो मुभमेन्टमा मार्केटमा नेचुरल्ली वा धेरै जसो रिटेलर पार्टिसिपेट भएर मार्केट माथि जान्छ, इन्स्टिट्युसनल पार्टिसिपेसन पनि हुन्छ, त्यो पनि पुल ब्याकहरूमा हुन्छ। तर एउटा रेन्जमा पुगिसके पछाडि सो इन्स्टिट्युसनल सेलिङ वा मार्केटमा करेक्सन वा हामी ट्रेडरहरूले प्रफिट बुकिङ गर्ने सिनेरियो क्रिएट हुन्छ, जसले मार्केटलाई अब यो इन्टायर ट्रेन्डको करेक्सनकोतिर तलतिर जान्छ। यो करेक्सनका विभिन्न प्याटर्न हुन्छन्, ट्रायङ्गुलर प्याटर्नमा, च्यानलको प्याटर्नमा वा फलिङ वेजको प्याटर्नमा करेक्सनहरू हुन्छ। यो करेक्सनहरू हुँदै गर्दाखेरिमा यो इन्स्टिट्युसनले अलिकति सेल गरेको वा अब बाँकी भएको जुन अकुमुलेट गर्न बाँकी भएको सेयर चाहिँ यहाँ अकुमुलेट गर्ने गर्छ र यो अकुमुलेट पछाडि एउटा रेन्जमा पुगेपछि मार्केटले ब्रेकआउट गर्छ। सो यो प्याटर्नको ब्रेकआउट हुन्छ र यो प्याटर्नमा हामीले ट्रेड गर्दै गर्दाखेरिमा यो एउटा बुलिस स्ट्रक्चर हो जसमा मार्केटको अप ट्रेन्ड, त्यसपछि करेक्सन, त्यसपछि मार्केट माथि जाने बुलिस स्ट्रक्चर। तर ट्रेड कसरी गर्ने, चिन्ने कसरी है त? सबैभन्दा पहिला यो प्याटर्नमा हामीले हेर्छौँ भने सो यसरी फलिङ वेज, यसरी मार्केट फल भइरहेछ, फलिङ वेज क्रिएट भइरहेछ। सो ट्रेन्ड लाइन तपाईँ बोथ साइड तान्नुहुन्छ भने कन्ट्र्याक्टिङ भएर गइरहेछन् भने यो खालको प्याटर्नमा इनिसियल आइडेन्टिफिकेसन, इनिसियल तपाईँ हामीले पाउने भनेको यो प्याटर्नको ट्रेन्ड लाइन ब्रेक भएपछि हामी ट्रेड गर्न सक्छौँ है त। ट्रेन्ड लाइन ब्रेक भएपछि हामी ट्रेड गर्न सक्छौँ, यो एरियामा ट्रेड गर्न सक्छौँ। यसको स्टप लस हुन्छ यहाँ तलपट्टि। तर यो प्याटर्नलाई भ्यालिड हो भनेर चिन्ने र एक्स्ट्रा सपोर्टिङ कुराहरू के के हुन् त भन्दाखेरिमा यहाँनिरपट्टि मैले डिटेल्समा तपाईँहरूलाई बताएको छु। So strategy falling wedge trading strategy, analysis time frame हाम्रो डेली टाइम फ्रेम हो भने entry time frame 30 minute time frame. इन्ट्रीको लागि चाहिँ हामीले 50 EMA based, जुन अगाडिको भिडियोमा मैले बताइसकेको छु 50 EMA based trade कसरी गर्ने भनेर अहिले पनि म तपाईँहरूलाई देखाइदिन्छु, तर डिटेल्समा अगाडिको भिडियोमा बताएको छु। सो प्याटर्न ब्रेकआउट भयो, 50 मुभिङ एभरेज कुनै पनि बुलिस क्यान्डल 50 मुभिङ एभरेज जुन क्यान्डलभन्दा माथितिर भइरहेको थियो त्यसलाई क्रस गरिदियो। अब हामी त्यही क्यान्डलमा इन्ट्री गरिदिन्छौँ र स्टप लस हामीले फेरि डेलीमा फर्किन्छौँ र जुन क्यान्डलले ब्रेक गरेको छ त्योभन्दा मुनि राख्छौँ वा ओभरअल फलिङ वेजको तलपट्टि राख्छौँ। एनालाइसिस टाइम फ्रेम यदि आवरली छ भने इन्ट्री 15 मिनट, यसमा सुपर ट्रेन्ड वा 50 EMA प्रयोग गर्न सक्नुहुन्छ भने एनालाइसिस टाइम फ्रेम विकली छ भने इन्ट्री डेली टाइम फ्रेममा गर्ने, यसको लागि 21 EMA प्रयोग गर्न सक्नुहुन्छ। एक्जिटको लागि चाहिँ कुनै पनि सेल स्ट्राटेजी, म तपाईँहरूलाई सेल स्ट्राटेजी अगाडिको भिडियोमा पावरफुल भिडियो बताइसकेको छु, कुनै पनि सेल स्ट्राटेजी प्रयोग गर्न सक्नुहुन्छ हाम्रो टार्गेटमा पुगिसके पछाडि। यो super trend or direct or EMA based or pull back based whatever, lower time फ्रेममा चाहिँ जब टार्गेटमा हिट गर्छ, टार्गेटमा हिट गरेको बेलामा हामी बसिरहेको हुन्छौँ। सो एनालाइसिस टाइम फ्रेममा हामी जान्छौँ लोवर टाइम फ्रेममा। सो वान डेमा बसिरहेको छौँ भने हामी एक्जिट गर्नको लागि हामी जान्छौँ 30 मिनट टाइम फ्रेममा। त्यहाँ यदि सेल सिग्नल जेनेरेट गरिदिन्छौँ भने हामी प्रफिट बुक गर्छौँ वा सेल गर्छौँ है त। ओभरअल स्ट्राटेजी कम्प्लिकेटेड छैन, मैले यहाँ बताएर देखाउँछु। र यसमा अब इन्ट्रीको केसमा यहाँनिरपट्टि मार्केटको अब यसमा एउटा कन्फर्मेसन याद गर्नु पर्यो, एउटा त भयो फलिङ वेज, अर्को भयो इन्ट्रीको लागि EMA base, र यसमा एउटा कन्फर्मेसन हामीले युज गर्छौँ। तपाईँलाई मैले पुल ब्याक सिकाइसकेको छु। फलिङ वेजको प्याटर्न हामी पुल ब्याकमाबाट फर्केको छ वा ब्रेकआउट भएको छ भने मात्र ट्रेड गर्छौँ। इन मिनिङ के हो त, मार्केट यसरी पहिलोचोटिमा मार्केट र्यालीमा जाँदै गर्दा मार्केटमा पुल ब्याक क्रिएट भएको छ। सो पुल ब्याक कसरी क्रिएट गर्ने हो, भ्यालिड पुल ब्याक भनेको के हो, यो पनि भिडियो मैले अगाडि बताइसकेको छु, सायद तपाईँहरूले हेरिसक्नु भएको छ होला, जानिसक्नु भएको छ। पुल ब्याक भनेको माथितिर गइरहेको मुभमा, अप ट्रेन्डको मुभमा सेलिङ मुभ भनेको पुल ब्याक हो, जहाँ इन्स्टिट्युसनल इन्ट्री हुने गर्छ। सो यो एरियामा फेरि इन्स्टिट्युसनल इन्ट्री हुने सम्भावना हुन्छ। यो चाहिँ मल्टिपल कन्फर्मेसन, डबल कन्फर्मेसन भयो। पुल ब्याक मतलब पोसिबल रिभर्सल जोन, यो सपोर्ट मात्रै पाउने जोन होइन, अर्को फलिङ वेजको प्याटर्नको ब्रेकआउट। सो यहाँ हामी ट्रेड गर्नेवाला छौँ। जब यो प्याटर्नको ब्रेकआउट हुन्छ, सो ब्रेकआउट नहुँदै हामी ट्रेड गर्दैनौँ। जब यो प्याटर्नको ब्रेकआउट हुन्छ, ब्रेकआउट गर्दा क्यान्डलमा भोल्युम देखिनु जरुरी छ र त्यो क्यान्डल बुलिस हुनु जरुरी छ। इभन if क्यान्डलको तपाईँको थोरै पोर्सन विक छ र बडी ठुलो छ भने पनि त्यसलाई हामी कन्सिडर गर्न सक्छौँ र त्यही क्यान्डल जुन क्यान्डलले ब्रेकआउट गरेको छ त्यही क्यान्डलमा हामी इन्ट्री गर्छौँ र यसमा हामी इन्ट्री टाइम फ्रेमको लागि चाहिँ हामी सर्टर टाइम फ्रेममा 50 EMA को प्रयोग गर्न सक्छौँ। सो यहाँ 50 EMA को प्रयोग गऱ्यौँ र इन्ट्री गऱ्यौँ। यहाँनिरपट्टि मार्केट माथि गयो, तल आयो, रिटेस्टको बेलामा अब यहाँनिरपट्टि सबैजनाले market breakout and retest, breakout and retest पढिराख्नु भएको छ। ओन्ली रिटेस्ट हुँदैन, हाई क्यापमा मात्रै रिटेस्ट हुने चान्सेस हुन्छ, अरूमा पुल ब्याक र बिल्डअप मात्रै क्रिएट हुन्छ। यसको मिनिङ के त भन्दाखेरिमा चाहिँ तपाईँको मार्केट यहीँ तलसम्म नआएर मार्केट ब्रेकआउट गर्यो, सो सानो पुल ब्याक मात्रै क्रिएट गरेर जान सक्छ। यो बेलामा ख्याल गर्नु पर्यो, लो क्याप मिड क्यापहरूले चाहिँ र स्ट्रङ मोमेन्टम भएकोहरूले पुल ब्याक मात्रै क्रिएट गर्छन् र त्यो बेलामा सार्प इन्ट्री जरुरी छ। जब हामी यसरी मार्केटले रिटेस्ट गर्छ वा जनरल भाषामा कुराकानी गर्दा जो रिटेस्टको बेलामा सो इनिसियली मार्केट ब्रेकआउट गर्दा यहाँ कन्डिसनहरू सुन्नुहोस् होला है, इनिसियली मार्केट ब्रेकआउट गर्दाखेरिमा भोल्युम हाई अनि क्यान्डल पनि राम्रा, मार्केट करेक्टिभ प्याटर्नमा जाँदै गर्दाखेरिमा चाहिँ हामीले के देख्न सक्छौँ, भोल्युम ड्राई हुँदै गएको है। र यो रिटेस्ट पछाडि मार्केट जब जान्छ, यदि कन्डिसन अर्को मैले भनिदिएँ RSI 50 भन्दा माथि छ भने मोर कन्भिन्स हुन्छ। सो मोमेन्टम स्टिल छ करेक्सनको बेलामा नि। ठ्याक्क यो एरियामा आइसके पछाडि वा योबाट फर्किने बेलामा हामी ट्रेड गर्छौँ, इन्ट्री गर्छौँ। स्टप लस हाम्रो यो पुल ब्याकको मुनि सर्ट टर्म ट्रेड छ भने, नत्र लङ पोजिसनल ट्रेड छ भने हामी यहाँ राख्छौँ। र अब यसको टार्गेट यो ओभरअल वेजको त फलिङ वेजको तल राख्छौँ। ओभरअल टार्गेटको हामीले कुराकानी गर्दा पहिलो टार्गेट हामीले कहाँ राख्छौँ, सो यो फलिङ वेजको हाइएस्ट विथ छ नि यहाँनिरपट्टि यो विथ छ, यो यति नै विथ ब्रेकआउट भएको एरियादेखि हामी राख्छौँ। सो यहाँसम्म हामी पहिलो टार्गेट राख्छौँ भने दोस्रो टार्गेट जहाँदेखि फल हुने स्टार्ट गरेको छ फलिङ वेज प्याटर्नको इनिसियल पोइन्टसम्म हामीले राख्छौँ। सो पहिलो टार्गेटसम्म राखेर ट्रेड कुन बेलामा गर्ने, सेकेन्ड टार्गेटसम्ममा कस्तो कस्तो सिनेरियोमा कुर्ने, लङ पोजिसन अथवा लङ तपाईँको जर्नी कसरी क्रिएट हुनसक्छ यो पनि म भिडियोमा बताउँछु। सो पहिलो नम्बरमा यहाँनिर ख्याल गर्नु, एउटा केस भयो, Falling wedge pattern direct breakout भयो। Second case falling wedge pattern, मार्केटले फलिङ वेजलाई ब्रेक गर्यो अनि रिक्लेम गर्यो। याद गर्नु होला है, यो चाहिँ यो ब्रेकआउट गरेको जोन रिक्लेम गरिदियो, यो यसलाई भन्छौँ हामी म्यानिपुलेसन। सो यदि म्यानिपुलेसन, सो म्यानिपुलेसन धेरै टाइम टिक्दैन। सो यसको मिनिङ भनेको ब्रेकआउट भएको छ भने लो भोल्युमसहित यहाँ ह्याङआउट हुने वा केही समय पछाडि नै हप्ता 10 दिनभित्रमा नै वा दुई चारवटा क्यान्डलमा नै मार्केट फर्किन्छ भने र यो चाहिँ प्रिभियस ब्रेकआउट गरेको रिजनलाई यदि रिक्लेम गरेर यो प्याटर्नलाई ब्रेक गर्छ भने यो दुईवटा केसमा पावरफुल कुन हुन्छ त? सो म्यानिपुलेसन एन्ड ब्रेकआउट चाहिँ पावरफुल हुन्छ, जसमा यदि ब्रेकआउट मात्रै छ नर्मल भने हामीले फलिङ वेजको यो अनुसार टार्गेट राख्छौँ, यो अनुसार टार्गेट राख्छौँ, यति मिनिमम टार्गेट राख्छौँ, योभन्दा माथि हामी अप्टिमिस्टिक हुन सक्दैनौँ किनभने मार्केट फेरि हुन्छ यसरी गएर फेरि तल आउन सक्ला भन्ने पोसिबिलिटी रहला भने इनकेस म्यानिपुलेसन भएको छ भने चाहिँ हामीले यो माथिसम्म नै टार्गेट राख्छौँ। ओके, यो माथिसम्म यो पावरफुल हुन्छ र योभन्दा पनि माथि जान सक्ने सम्भावना हुन्छ। यसमा सेल स्ट्राटेजीले सेल सेटअप जेनेरेट नगर्दासम्म नो सेल गर्ने होइन, हामी सिस्टममा बस्नु जरुरी छ। थर्ड केस स्पेसल नोट, यो इन्टायर प्याटर्नको special note, if that pattern gets supported by AD, place them in higher priority. So stock selection भन्नुहुन्छ नि तपाईँले, यो स्ट्राटेजी पछि स्टक सेलेक्सन गर्दै गर्दा यदि एडीमा एकुमुलेसन देखिन्छ करेक्सनको बेलामा पनि, यसमा सिनेरियो म तपाईँहरूलाई बताइदिन्छु। यो हाम्रो फलिङ वेज भयो। सो यहाँनिरपट्टि हाम्रो एडीको लाइन छ यहाँ तलपट्टि होइन, मार्केट इनिसियल फेजमा त एडीमा एकुमुलेसन नै देखिन्छ। यो डाउन ट्रेन्डको बेलामा नि सार्प एकुमुलेसन छैन, यो केस हुनु भएन। यो वाला सिनेरियो हल्का मात्रै वा रिएकुमुलेसन छ भने this is the powerful pattern. यसमा लङ पोजिसन ट्रेड गर्नु मिल्छ। यसको मिनिङ भनेको टार्गेट हामी टार्गेट 2 सम्म राख्छौँ, मिनिमम टार्गेट टार्गेट 2 सम्म राख्छौँ। ओके, सो ओभरअलमा सबै कुराकानी बुझ्नु होला। फर्स्टमा फलिङ वेजको प्याटर्न आइडेन्टिफाई गर्ने, सेकेन्ड पुल ब्याकमा हुनु पर्यो, पुल ब्याकबाट रिभर्सल दिनु पर्यो, थर्ड ब्रेकआउट हुनु पर्यो। सो ब्रेकआउटमा एउटा म्यानिपुलेसन सहित ब्रेकआउट, एउटा डाइरेक्ट ब्रेकआउट हुन सक्ने सम्भावना हुने भयो। फोर्थ केस इन्ट्रीको लागि लोवर टाइम फ्रेममा इएमए और सुपर ट्रेन्ड प्रयोग गर्न सक्छौँ। सो टार्गेट मैले भनिदिइसकेँ, त हाइएस्ट विथ र एउटा इनिसियल पोइन्टसम्म स्टार्ट भएको र यसमा एडीले सपोर्ट गरेको छ भने ऱ्याङ्क हामी हायर राख्छौँ। यो एकदमै पावरफुल स्ट्राटेजी हो र कसै कसैले ओन्ली this स्ट्राटेजीको बेसमा ट्रेड गर्छन्। सो यही एउटा स्ट्राटेजीको बेसमा। सो ओभरअल मार्केटमा ऱ्यान्डम ट्रेड गर्नु that's not a trading, that's a gambling. त स्ट्राटेजी बेसमा trading that's a professional trading. So आफ्नो स्ट्राटेजी, सो भोलि यो स्ट्राटेजी तपाईँले पिक गर्नुहुन्छ भने रिफाइन गर्दै जानुहोस्, सो चिन्दै जानु पऱ्यो, ब्याक टेस्ट गर्दै जानु पऱ्यो, अनि थाहा हुन्छ कस्ता स्ट्रक्चर फर्मेसन हुँदा के हुन्छ भनेर। तर इनिसियल पिक गर्दा यो स्ट्राटेजी पिक गर्न सक्नुहुन्छ। अब केही स्टकहरूमा लगाएर हेरौँ है त। सो यहाँनिरपट्टि राधि अहिले नै मार्केट करेन्टली चलिरहेको सिनेरियोमा we have the falling wedge pattern. यहाँनिर हेर्न सक्नुहुन्छ ओभरअल फलिङ वेज प्याटर्न। यसको लागि तपाईँले एकदमै ट्रेन्ड लाइन सार्प फाइन तान्नु पनि जरुरी छैन, ओभरअल प्याटर्न स्क्विज भएको भएर जानु पऱ्यो। सो यो फर्किनु पऱ्यो पुल ब्याकबाट। यहाँ हेर्दै जानु होला, यहाँ माथिपट्टि पुल ब्याक थियो, यहाँबाट मार्केट फर्केन, ब्रेकआउट गरेन। सो यहाँनिरपट्टिबाट मार्केट फर्केको छ तपाईँको यो रिजनमा। अब एउटा डाइरेक्ट इन्ट्री हामी 21 EMA लाई युज गरेर प्रयोग गर्न सक्छौँ। 21 EMA ले के भन्छ त भन्दा यो क्यान्डलले ब्रेक गर्यो, हेर्नुहोस् है, यो बुलिस क्यान्डल छ, यसले विकली मात्रै ब्रेक गरेको छ, यसले क्यान्डलले ब्रेक गरेको छैन, क्यान्डलले ब्रेक यहाँ गरेको छ, यहाँनिरपट्टि गरेको छ। सो जुन क्यान्डलले ब्रेक गर्यो हामी त्यही इन्ट्री गरिदिन्छौँ। सो इन्ट्री हाम्रो कहाँ आउने भयो? यहाँ आउने भयो। यो क्यान्डलले ब्रेक गर्यो, हेर्नुहोस् है, यो क्यान्डलले ब्रेक गर्यो। सो यो क्यान्डलमा हामीले यो जोनलाई ब्रेक गर्यो। सो बुलिस क्यान्डलमा यहाँ इन्ट्री गर्छौँ। स्टप लस कहाँ राख्छौँ हामी? सो यो इन्टायर पुल ब्याकको वेजको मुनिपट्टि हामीले स्टप लस राख्छौँ। सो रिस्क रिवार्डको सेटअप कुरा गर्दा सो यहाँदेखि यहाँसम्म स्टप लस राख्यौँ। सो टार्गेट भनेको हाम्रो फलिङ वेजको विड्थको बराबर टार्गेट हुने भयो। सो टार्गेट भनेको हाम्रो यहाँ हुने भयो। सो यो जोनसम्म हामीले टार्गेट राखिदिन्छौँ, यो जोनसम्म हामी टार्गेट राखिदिन्छौँ र यसरी हामी ट्रेड गर्छौँ। रिस्क रिवार्ड हेर्दा 2.89, अब मिनिमम 3 हुनु जरुरी छ है, यसमा चाहिँ मिनिमम 3 हुनु जरुरी छ। 3.15 को ट्रेड भयो। र यो बेलामा काहीँ कतै सप्लाईका अरू जोनहरू छन् भने, जसरी यसरी ब्रेकआउट भएका यहाँ रिजन यो सप्लाईको जोन छ भने यो रिजनमा वाच गर्नु जरुरी छ है। यो रिजनमा मार्केटले यही रिजनमा रियाक्सन दिइदिन्छ भने चाहिँ हामी यही रिजनमा माइनर टाइम फ्रेममा इन्ट्री गर्न एक्जिट गर्न सकिन्छ। अब यसलाई एक्जिटको लागि के गर्ने? डेली टाइम फ्रेममा हाम्रो एनालिसिस छ। सो यसलाई हामी जान्छौँ 30 मिनट टाइम फ्रेममा। सो 30 मिनट टाइम फ्रेममा यदि कुनै पनि स्ट्राटेजीले सेल जेनेरेट गरिदिन्छ, यहाँ गजाङ गुजुङ भयो, यो सबै हटाइदिन्छु मैले, तपाईँलाई सजिलो होला। त्यो इन्ट्री गरिसक्यौँ, स्टप लस हाम्रो तल छ। सो स्टप लस यदि यो स्टप लसभन्दा माथि गयो भने ट्रेल गर्न पनि सकिन्छ। सो फर इक्जाम्पल अब योभन्दा माथि नै मार्केट सस्टेन भयो, यहाँसम्म ट्रेल गर्यो। अब यहाँ एउटा पुल ब्याक लिएर मार्केट माथि गयो, सो यहाँ हामी ट्रेल गर्यो। सो स्टप लस अब तल राखिराख्नु जरुरी छैन। यहाँ गइसकेपछि सेल स्ट्राटेजीले सेल सिग्नल दिनु पर्यो। यसको मिनिङ सुपर ट्रेन्ड 10-2 को सेटिङमा सो सेल स्ट्राटेजीले सेल दिएको छ, दिएको छैन। सो दिएको छैन भने इभन if 15 मिनटमा पनि दिएको छैन भने हामीले अहिले बेच्नु जरुरी छैन। सो यो हामी होल्डै गर्छौँ। सो जब यसले सेल स्ट्राटेजीले सेल दिइदिन्छ, जुन क्यान्डलले सेल दिन्छ हामी त्यही क्यान्डलमा सेल गरिदिन्छौँ। फाइन है त। सेकेन्डमा शिवम सिमेन्ट, शिवममा तपाईँले मल्टिपल टाइम देख्न सक्नुहुन्छ फलिङ वेजको प्याटर्न यहाँ देख्न सक्नुहुन्छ। सो फलिङ वेजको प्याटर्न, सो ब्रेकआउट गर्दाखेरिमा इएमए हेर्नुहोस् है, इएमए ब्रेकआउट गरेको बेलामा यहाँनिर ख्याल गर्नुहोस् 21 EMA लाई हामीले बाई गर्ने अवसर दिएको छैन। यो केसमा के भएको छ, न ब्रेकआउट गरेको क्यान्डलमा बाई गर्न दिएको छ, एकदम स्लाइटली मात्रै दिएको छ।
थोरै मात्रै दिएको छ, कसले क्याच गर्नु पाएन, यो अपर्च्युनिटी त छ तर कसले क्याच गर्नु थाहा भएन। तर यसमा तपाईँ हेर्नुहुन्छ भने सो यहाँनिरपट्टि हाम्रो बिल्डअप क्रिएट भएको छ। सो मैले भने नि सबैमा के हुँदैन, सबैमा रिटेस्ट गर्दैन, प्राइस गयो so only pull back, so price breakout गर्यो so only pull back, only market consolidation and up. So यो बेलामा हामी यहीँ इन्टर गर्न सक्छौँ, अलिकति रिस्की चाहिँ हुन्छ तर यो बेलामा इन्ट्री गर्दा यसको तलपट्टि। सो यदि माथिपट्टि इन्ट्री गर्नु पऱ्यो भने यो ब्रेकआउटको रिजनको तलपट्टि स्टप लस राखेर हामी ट्रेड गर्न सक्छौँ। अब यसलाई कन्फर्मेसनको लागि हामीलाई पुल ब्याकमाबाट फर्किनु पऱ्यो भनेको छौँ। सो पुल ब्याकबाट फर्किया छ वा इन्स्टिट्युसनल डिमान्ड जोनबाट फर्किया छ, सो फर्किया छ। सो यो जोनबाट, सो रिटेल ट्र्याप भएको यो जुन क्यान्डल छ, यो क्यान्डलभन्दा मुनि म्यानिपुलेसन भएर यहाँबाट फर्केर यो होल्ड भएको छ, त्यस कारणले गर्दा यसलाई हामीले बाई गर्न सक्छौँ। So third case, so overall अहिले बनिरहेको सो ब्याङ्किङ विकलीमा, अब विकली टाइम फ्रेम हाम्रो एनालाइसिस हो भने इन्ट्रीको लागि हामी डेली टाइम फ्रेम प्रयोग गरिदिन्छौँ। सो विकली टाइम फ्रेममा we have a falling wedge, यहाँनिरपट्टि falling वेजको pattern देख्न सक्नुहुन्छ, दुई ठाउँ म्यानिपुलेसन छ। यो हायर साइडमा माथिपट्टि एउटा विकले यहाँ म्यानिपुलेसन छ, सेकेन्ड भनेको यहाँनिरपट्टि हामी म्यानिपुलेसन देख्न सक्छौँ। कहाँ बनाएको छ त? पावरफुल डिमान्ड जोनमा। सो पावरफुल डिमान्ड जोनमा बनाएको छ, यो प्याटर्न ब्रेक हुन साथ यहाँ प्याटर्न ब्रेक भएको थियो, रिक्लेम गर्यो। यो ब्रेकआउटको आधारमा यही क्यान्डलको आधारमा ट्रेड गर्नु छ भने हामी ब्रेकआउट गरिसक्यो, सो यो क्यान्डलमा ट्रेड गर्न सक्छौँ, स्टिल अहिले पनि ट्रेड गर्न सक्छौँ, जसमा स्टप लस हामी यहाँ राख्छौँ। तर होइन म कन्फर्मेसन लिन्छु भन्नुहुन्छ भने यसरी कन्फर्मेसन लिएर यहाँ माथिसम्म हामी ट्रेड गर्न सकिन्छ। एउटा यो जोन, एउटा यहाँ म्यानिपुलेसन पनि भएको छ, त्यस कारणले गर्दा मैले यही माथिकै जोनसम्म मैले टार्गेट राखेँ, मिनिमम टार्गेट राखेँ। यसरी हामी ट्रेड गर्न सक्छौँ। सो इन्ट्रीको लागि अब यही टाइमलाई डेली टाइम फ्रेममा हामी लैजान्छौँ। सो यहाँनिरपट्टि तपाईँ हामी देख्न सक्छौँ भने सो अब हामीले के थियो, इएमए युज गरेका थियौँ समय हामीले डेलीको लागि। So EMA moving average exponential कति पिरियडको, 21 डेजको मुभिङ एभरेज। सो कहाँ कसरी इन्ट्री गर्ने यहाँ चेक गर्नु होला। क्यान्डलले ब्रेकआउट, इएमए को लाइनलाई ब्रेकआउट यहाँ गरेको छ, यहाँ गरेको छ। सो एउटा यहीँ नै पनि हामीले ट्रेड गर्न सक्ने इन्भाइरोमेन्ट बन्यो। सो अब अर्को, सो मार्केटले ब्रेक गरिसके पछाडि सो यहाँनिरपट्टि इएमए को लाइनले तलतिर ब्रेक गरिसकेको छ भने यो क्यान्डल हामीसँग स्टिल छ। सो यहाँ ब्रेक इन्ट्री गर्न पायो भने it's a very good scenario है त। सो तिन चारवटा इक्जाम्पल दिएँ। अब तपाईँहरूले कमेन्ट गर्नुहोस् कुन कुनमा फलिङ वेजको प्याटर्न बनाएको छ, ओन्ली फलिङ वेजको ट्रेड गर्दै गर्दा कुन कुनमा के के सिनेरियो छ, ब्याक टेस्ट गरेर चेक गर्नुहोस्। र अन्तिममा फेरि पनि यो भिडियोलाई क्लोज गर्नुभन्दा पहिला समरी यहाँनिरपट्टि छ। सो हाम्रो समरी छ। सो यसमा हामीले falling wedge trading strategy, market, अब कन्डिसन के हो त, must get rejected from pull back or institutional candle. यो म अगाडिको भिडियोमा तपाईँलाई बताइसकेको छु इन्स्टिट्युसनल क्यान्डल कस्ता हुन्छन्, डिमान्ड जोन तिनवटा टाइपका हुन्छन्, रिटेल ट्र्याप भएको, पुल ब्याक अनि ब्रेकआउट। यो सबै कुराहरू मैले अगाडि बताइसकेको छु। So it must be institutional अनि प्याटर्न ब्रेकआउट, सो ब्रेकआउट रिजनमा ट्रेड पाइएन, सो अर्को फलिङ वेजमा सिस्टमभन्दा बाहिर जाँदैन, हायर साइडमा गएर इन्ट्री गर्नु मिल्दैन। चेक गर्नु पऱ्यो तिनवटा, ब्रेकआउट पछाडि बिल्डअप, पुल ब्याक वा रिटेस्ट है त। अब के के कुराहरू बुझ्नु भएको छैन, सो अगाडिको भिडियोहरूमा म बताउनेवाला छु मल्टिपल प्याटर्नको कुराकानी गर्दै गर्दा। सो तिनवटा सिनेरियो पनि म बताउनेवाला छु र अरू के के कन्डिसन हुन्छ भनेर बताउनेवाला छु। यो स्ट्राटेजी बेस्ड ट्रेड गर्दा एउटा सर्ट पोजिसन, सो 10, 12, 15%को ट्रेड, अर्को भनेको 20-25%सम्मको टार्गेट राखेर ट्रेड गर्न सकिन्छ। सप्लाईको बेलामा पनि सप्लाई साइडमा पावरफुल सप्लाई र हाम्रो जोनको टार्गेट दुईवटा कन्फर्मेसनमा, सो सेल कुनै पनि स्ट्राटेजीले सेल दियो भने सेल गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि फाइनली भन्दैछु, यो म भिडियोका श्रृङ्खला एडभान्स प्राइस एक्सन तपाईँको चाहिँ ट्रेनिङ हो। यो एडभान्स प्राइस एक्सनमा चार्ट प्याटर्नमा स्पेसिफिक भएर कहीँ पाउनुहुन्न। चार्ट प्याटर्नमा चार्ट प्याटर्न, ब्रेकआउट, रिटेस्ट, किन्नु, स्टप लस जसले पनि भन्छ, जहाँ पनि पाउनुहुन्छ। तर के भयो भने प्याटर्न भ्यालिड हुन्छ, के भयो भने हुँदैन भन्ने कुरा कहीँ पनि पाउँदैन। यो सिर्फ क्रमिक वाइज म यो भिडियो यस्ता कन्टेन्टहरू ल्याउँदै गर्नेछु। जस्ट के को लागि तपाईँहरूले हेल्प गर्नु पर्यो, त्यो साथीको लागि, सो केही न केही रूपमा हेल्प गर्नु पर्यो है त। जतिजनाले हेल्प गर्नुहुन्छ सो सबैजनाले कमेन्ट बक्समा गएर सो डोनेटेड मेरो तर्फबाट केही न केही भनेर मलाई नोटिफाई चाहिँ गरिदिनु होला। Thank you सबैजना फ्यामिली, तपाईँहरूको सपोर्टको लागि अर्ली नै, र भिडियो कस्तो लाग्छ र आगामी कन्टेन्ट के हुनुपर्छ त्यो सजेसनसहित यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।